हेलो नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। म फेरि पनि लागिसक्यो है जङ्गल सफारी, जङ्गलतिर म हिँडिसकेको छु। मसँग छ आज देख्न सक्नुहुन्छ यस्तो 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 हतियार लिएर म जङ्गलतिर जाँदैछु है। अनि के गर्न जान्ला होला भन्ने धेरैले सोचिराख्नु भएको छ होला होइन। के हो भन्दाखेरि चाहिँ अब रोटी पोलेर खानुपर्छ नि त होइन। अनि त्यही भएर चाहिँ रोटी पोलेर खानको लागि चाहिँ के को त्यो के भन्छ सिमल तरुल, के सिमल तरुल हेराउनु पर्छ है। सिमल तरुल हाल्छ नि त रोटीमा, त्यही भएर चाहिँ म घरमा सिमल तरुल सकिसकेको छ। अनि अस्ति माघे सङ्क्रान्तिमा नि खायो, 15 पुसमा खायो, अनि दसैँ तिहार सबै रोटी पोल्दाखेरि सिमल तरुल सब सकिसक्यो कि। त्यही भएर सिमल तरुल हाल्छ हामीले चाहिँ। तपाईँहरूले हाल्नुहुन्छ हुँदैन सिमल तरुल? कतिपय मान्छेहरूले त सिमल तरुल भन्ने के हो भनेर चिनेको पनि छैन होला होइन। म देखाउँछु है त तपाईँहरूलाई सिमल तरुल कस्तो हुन्छ भन्ने कुराहरू। अनि सिमल तरुल हालेपछि रोटी पनि राम्रो राम्रो हुन्छ कि। त्यही भएर टक्क म चाहिँ सिमल तरुल खन्नको लागि चाहिँ घरबाट निस्किसकेको छु है। भेट्दै भेट्दैन, सकभरसम्म त म लिएर आउने कोसिस गर्छु है, खोजेर लिएर आउने नै हो सिमल तरुल। अनि चाहिन्छ नि त, अब फेरि रोटी पोलाइ खानुपर्छ, त्यही भएर। अनि रोटीमा चाहिँ एकदम राम्रो हुन्छ कि सिमल तरुलले राम्रो गर्छ र रोटीहरू राम्रो राम्रो हुन्छ कि रोटी पोलेर खाँदाखेरि मिठो पनि हुन्छ। त्यही भएर ल म जङ्गलतिर आएको छु है। जङ्गल चाहिँ यस्तो छ अर्काउँतिर जङ्गल सर हेर्दाखेरि जङ्गल हो, त्यो पारी पारी जङ्गलमा खोज्न जाने हो, त्यो पारी पारीको जङ्गलमा जाने हो खोज्नलाई। ल अब जङ्गलतिर गएर म देखाउँछु है त सिमलको बोट कस्तो हुन्छ भन्ने कुराहरू। सिमल तरुल खनेपछि देखाउँछु म। मेरो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। त्यसपछि नयाँ हुने साथीहरूले सब्सक्राइब पनि हान्नु होला है त। यही हो सिमल भनेको है, यसलाई सिमल भन्छ है। अब यसको जरा खन्नुपर्छ है। यही हो सिमल भन्ने चाहिँ, यसलाई हो रोटीमा टक्क हालेर पोलेर खाने है। रोटीमा हालेर पोलेर खाने, रोटीमा हाल्ने जडीबुटी जङ्गलमा पाउने सिमल भनेको यही हो।
खनेकै छैन अहिलेसम्म नि।
यो फुटेर कि यो। अब चाहिँ। साह्रै गाह्रो काम गरेर खान साह्रै गाह्रो। हुन्छ नि।
त्यति एउटा मात्रै खन्न जाने हो?
उता नि छ नि एउटा
दुइटा मात्रै हो।
अँ। ल साथी हो, यही हो सिमल तरुल भनेको। यो भित्रको निकाल्न सकेन है, भित्रको चाहिँ तलै गाह्रो छ। यत्रो निकाली यत्रो हुन्छ सिमल तरुल भन्ने है। यही हो सिमल तरुल भन्ने। टक्क यसलाई चाहिँ अब यसलाई लगेर अनि यसलाई पानीमा पखालेर चट्ट यसको हेरियो छालाहरू, यो छाला चट्ट काटेर है, अनि सुकाएर यसलाई कुट्नुपर्छ। अनि कुटिसकेपछि यसको ढुटो निस्किन्छ क्या, त्यो ढुटो चाहिँ रोटीमा हाल्ने हो। यस्तो सेतो छ कि, यति सेतो छ है, यति सेतो छ, यो यस्तो सेतो छ कि। यही हो सिमल तरुल भन्ने है। यो एउटा खनेर भ्याएँ मैले। अब फेरि म खोज्नलाई उता जान्छु, अनि त्यसपछि उता पनि भेटेपछि फेरि यस्तै खन्छु है। ल अब म अर्को खोजेर फेरि देखाउँछु है तपाईँहरूलाई। ल साथी, यही हो सिमल तरुल भनेको। तर्स्यो क्या त। सिमल तरुल भनेको यही यस्तो हुन्छ है सिमल तरुल। मैले खनेर ल्याएको अघि वनबाट टक्क यस्तो। अब यसलाई टक्क काटेर यसलाई सुकाउने हो। टक्क सुकाएपछि यो है, यसलाई पनि काटेर सुकाउने। अनि यहाँ बुझामाले खुर्किँदैछ यो है। अनि टक्क खुर्केपछि यसलाई चना चना बनाएर काट्ने। काटेपछि अनि के अरे यो नाङ्लोमा हालेर सुकाउने। सुकाएपछि अनि कुट्नुपर्छ है।
कुट्ने।
कुटेपछि ढुटो निस्किन्छ कि यसको, मसिनो ढुटो बनाएर त्यो ढुटो निकाल्ने। त्यहाँ रोटी पोल्ने बेला टक्क हाल्ने। त्यो हालेपछि रोटी एकदम राम्रो राम्रो हुन्छ है, रोटी मिठो हुन्छ है, खाना पनि एकदम मिठो हुन्छ होइन त बुझ्यौ?
कसले देखा?
हँ?
कसले देखा?
होइन, भिडियो बनाएको के, भिडियो बनाएको मिठो हुन्छ कि पछि खाँदाखेरि। यही हो, यहाँ त धेरै पाइनँ सिमल तरुल, वनमा खोज्न गएको भेट्दै भेटेन, धेरै भेटेन। एउटा मजाको लिएर आए, एउटा अलिक सानो छ, यो चाहिँ अलिक सानो भयो। त्यो चाहिँ हजुरआमाले गर्दा त्यो ठुलो खालको है, यो चाहिँ ठुलो खालको यो सिमल तरुल, यसलाई सिमल तरुल भन्छ। अब सबैको ठाउँतिर त यस्तो सिमल तरुलहरू पाउँदैन होला, सबै ठाउँमा पाउँदैन बुझ्यो है।
होइन।
अनि हाम्रो ठाउँ, हाम्रो गाउँतिर चाहिँ पाउँछ है यो सिमल तरुल पाउँछ। सबैले हाल्दैन होला सिमल तरुल के अरे रोटी पोल्दाखेरि। बजारतिर त पाए पो हाल्ने है, बजारमा त हाल्दैन बुझ्यो है, बजारतिर त हाल्दैन।
चिप्ले हाल्यो झन् चिप्ले।
चिप्ली भनेको यो एउटै होइन र?
होइन, लहरा हुन्छ।
ए चिप्ली भनेको त लहरा हुन्छ फेरि बुझ्यौ है त्यो चाहिँ। ए
लाउँछ त्यो पाउँछ त्यसले।
चिप्ली पाउँछ, त्यो त पाउँछ, हाम्रो यहाँ नि पाउँछ नि, पाउँछ चिप्ली त।
पाउँछ। पाउँछ।
त्यही त नि, के हो नि मान्छेहरू नि।
कसलाई हेर भनेको र नै?
ल साथी, यस्तो हुन्छ है सिमल तरुल। सिमल तरुल भनेको चाहिँ यो यस्तो सिमल तरुल यस्तो गऱ्यो। यो गरिसकेपछि अब यसलाई सट्ट काट्न पर्छ। काटेर चना बनाएपछि चाहिँ अब यसलाई चाहिँ के गर्यो भन्दाखेरि चना बनाइसकेपछि चाहिँ यसलाई सुकाउनु पर्छ। सुकाएपछि अनि यसको चाहिँ यसलाई मजाले ढेकी अथवा उखलमा कुटेर यसलाई पिठो बनाउने। पिठो बनाएपछि रोटी पोल्ने बेला यसलाई टक्क हाल्ने। हालेपछि रोटी राम्रो हुन्छ, मिठो हुन्छ है त। ल यति नै आजलाई है, आजलाई चाहिँ यति नै। कस्तो लाग्यो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिने भने सबैजनालाई धन्यवाद दिँदै अनि नयाँ हुने साथीहरूले चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। ल भैया, बाई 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 भनिदिनु ल, बाई बाई भनिदिनु ल।
Bye bye bye.
ल भैयाले बाई बाई भन्दै त। ल साथी हो, आजलाई यति नै त। ल बाई बाई।